नेपाली चलचित्र उद्योगमा आफ्नो अलग पहिचान बनाएका निर्देशक ऋषि लामिछाने फेरि दर्शकमाझ नयाँ कृति लिएर आएका छन्। सिनेमा माग्ने राजा मार्फत 8 वर्षपछि उनले फेरि पर्दामा नयाँ सपना उतारेका छन्। निर्देशक लामिछाने नेपाली फिल्म उद्योग र टेलिसिरियल क्षेत्रमा एक सफल र सम्मानित नाम मानिन्छन्। दशकौंदेखि उनी निर्देशनमा सक्रिय रहँदै आएका छन्। चलचित्र होस् वा टेलिसिरियल, उनको निर्देशन शैलीमा सधैँ मौलिकपन, सामाजिक यथार्थ र जीवनका गहिरा भावहरू छल्किन्छन्। धेरै लोकप्रिय टेलिसिरियल तथा चलचित्र निर्देशन गरेर दर्शकको मन जितिसकेका उनले अहिले माग्ने राजालाई आफ्नो जीवनकै महत्त्वपूर्ण अध्यायको रूपमा प्रस्तुत गरेका छन्। लामिछाने भन्छन्, 8 वर्षपछि मैले फेरि एउटा सपना पर्दामा उतारे। यी वर्षहरूमा मैले धेरै चलचित्र र सिरियल बनाएँ, तपाईँको माया पाएँ, तर माग्ने राजा मेरो लागि नयाँ जन्म जस्तै भएको छ। आज मलाई पहिलो फिल्म बनाएको दिन जस्तै छातीमा धड्कन चलिरहेको छ। उनले चलचित्र बनाउनुको यात्रा सजिलो नभएको पनि उल्लेख गरेका छन्। कहिले आँसुले अक्षर बगाए, कहिले असफलताले पाइलाहरू रोके, तर विश्वास कहिले मरेन। मलाई विश्वास थियो कहिले न कहिले तपाईँहरूको मन छोइने कथा फेरि जन्मिनेछ। आज त्यो कथा जन्मिसकेको छ। मैले मेरो परीक्षा दिइसकेको छु, अब रिजल्ट तपाईँहरूको हातमा छ। निर्देशक लामिछानेका अनुसार यो केवल एउटा फिल्म मात्र नभई उनको जीवनका गहिरा मनोभावहरूको प्रतिबिम्ब हो। यो फिल्ममा हरेक संवादमा तपाईँहरूको अनुहार भेटिन्छ, हरेक दृश्यमा तपाईँको आशा र मायाको प्रतिबिम्ब हुन्छ। उनले दर्शकलाई आग्रह गरेका छन्, अब तपाईँहरूको पालो हो। टिजर र ट्रेलरमा जुन माया दिनुभयो त्यसरी नै अलिकति कष्ट गरेर हलसम्म पुगिदिनुहोस्, फिल्म हेरिदिनुहोस्। तपाईँहरूको त्यो सानो कष्ट मेरो लागि संसारकै ठुलो खुसी हुनेछ। आफ्ना साथीभाइ र परिवारलाई पनि साथ दिएर हलमा जान प्रेरित गर्नुहोस्। तपाईँहरूको एउटा टिकट, एउटा शब्द र एउटा प्रतिक्रिया नै मेरो लागि संसार बराबर हुनेछ। निर्देशक ऋषि लामिछानेलाई विश्वास छ, यदि दर्शकको साथ पाइयो भने माग्ने राजा पर्दामा मात्र होइन, नेपाली दर्शकको हृदयमा पनि अमर हुनेछ। माग्ने राजालाई हेर्ने दर्शकहरूको समर्थन नै यस चलचित्रलाई सफलताको उचाइमा पुर्याउने निर्णायक शक्ति बन्नेछ।